पेट्रोलियम पदार्थको भाउ महँगिएको महँगियै भएपछि मुलुकको समग्र अर्थतन्त्र नै दबाबमा पर्न थालेको छ। विदेशी मुद्राको ढुकुटी रित्तिँदै जानु र आयातित वस्तुको भाउ अक्कासिँदै जानुले सरकार र केन्द्रीय बैंकमाथि दबाब परेको छ। आसन्न सङ्कटलाई केही धकेल्न इन्धनको उपयोग घटाउने नीति अँगाल्न सकिने विकल्प भए पनि यतातर्फ सरकारको ध्यानै छैन। बरु सरकारी अधिकारी नै सामान्य अवस्थामा झैँ जथाभावी इन्धन खपत गरेर सङ्कट बढाउन भूमिका निर्वाह गरिरहेका छन्।
इन्धनको भाउ अन्तर्राष्ट्रिय बजारमा नै दिनदिनै बढेपछि प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले फागुन 25 गते खपत घटाउने उपाय अपनाउन निर्देशन दियो। समितिले निर्देशन दिएको दिनको तुलनामा बिहिबारसम्म इन्धन थप महँगो भइसकेको छ। तर महँगो इन्धनको खपत घटाउन सरकारले कुनै पहल थालेको छैन। सरकारी कार्यालयमै इन्धनको खपत घटाउने विकल्पहरू रहे पनि त्यतातर्फ कुनै निकायले पनि ध्यान दिएका छैनन्। गत आर्थिक वर्ष मात्र सरकारी कर्मचारी र पदाधिकारीले इन्धनमा 3 अर्ब 33 करोड रुपियाँ सकेका थिए। इन्धनमा सरकारी खर्च वर्षेनी बढिरहेको छ। आर्थिक वर्ष 2075-76मा 2 अर्ब 60 करोड रुपियाँ खर्च भएकोमा अर्को वर्ष 3 अर्ब 6 करोड इन्धनमा सकिएको थियो। यो मूल्य पेट्रोलको भाउ प्रति लिटर 100 रुपियाँ हाराहारी हुँदाखेरिको हो। पेट्रोलको भाउ अहिले प्रति लिटर 155 रुपियाँ पुगिसकेकाले खपत नघटाए यो आर्थिक वर्ष सरकारी अधिकारी र पदाधिकारीले इन्धनमा 5 अर्ब रुपियाँभन्दा बढी सक्ने देखिन्छ। सरकारको कार्य सञ्चालन निर्देशिका अनुसार सहसचिवदेखि माथिका कर्मचारी र पदाधिकारीले गाडी सुविधा पाउँछन्। इन्धनमा उनीहरूले व्यक्तिगत रकम खर्च गर्नु पर्दैन, सरकारी ढुकुटीबाटै खर्च हुन्छ। प्रधानमन्त्री र उपप्रधानमन्त्रीले अहिले मासिक 306 लिटर पेट्रोल पाउँछन्। मन्त्रीले मासिक 207, राज्य मन्त्रीले 200 र सहायक मन्त्रीले मासिक 180 लिटर पेट्रोल सुविधा पाउँछन्। तिनका सल्लाहकार र अन्य पदाधिकारीले पनि मासिक 100 लिटर पाउँछन्। कर्मचारीले पनि त्यसरी नै इन्धन सुविधा पाउँछन्। कतिपय कर्मचारीले त इन्धनको कुपन पेट्रोल पम्पलाई दिएर इन्धनै नभरी नगद लिने गरेका छन्। खपत घटाउन सरकारले केही कसिला नीति अघि सार्नुपर्ने बेला आएको छ। देश अप्ठ्यारोमा परेका बेला जनतालाई उपभोगमा कस्नु अघि सरकारी अधिकारीले नै जिम्मेवार भई आफूबाट सुधारको सुरुवात थाल्नुपर्ने हो। सहसचिव र सचिव तथा अरू पदाधिकारी नै पछि गाडी प्रयोगको साटो इन्धनको भाउ बढेकाले अहिले खपत घटाउन एउटै गाडीबाट धेरैजनालाई कार्यालयमा ओहोर दोहोर गराउन सकिन्छ। इन्धनको बढ्दो भाउले विदेशी विनिमय सञ्चित दिनदिनै घटेर मुलुक सङ्कटग्रस्त बनिरहँदा किफायती हुने विकल्पमा सरकारका कुनै निकायले पनि चासो देखाएका छैनन्। संसदीय समिति पनि यस्ता विकल्पभन्दा जोर बिजोर प्रणाली लागू गर्ने अव्यवहारिक निर्देशन दिनमै रमाइरहेका छन्। बिजनेस ब्युरो, ग्यालेक्सी 4K, Kathmandu.